हेलो नमस्कार, हेलो नमस्ते। आज भदौ 8 गते हाम्रो साइक्लिङ सुरु भइसकेको छ। हामी बिहान 5:30 सुन्दर हरैचा नगरपालिका वडा नम्बर 5 को बलिया चोकबाट साइकल यात्रा सुरु गर्दैछौँ र अहिले चाहिँ हामी गछिया खोलाको पुलभन्दा ठ्याक्कै वारिपट्टिको टर्निङमा छौँ। सरहरू अगाडि हुनुहुन्छ, बद्री सर र मोहन सर। आज हाम्रो तिनजनाको मात्रै यात्रा रहनेछ। उमेश सर र डाक्टर खगेन्द्र ओली सर चाहिँ आज काम विशेषले आउन सक्नु भएन। हामी आज नयाँ रुट जान्छौँ। गछियाभन्दा थोरै पूर्व गइसकेपछि त्यहाँबाट हामी सिधै दक्षिण जान्छौँ। दक्षिणको बस्तीहरू हुँदै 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 नहर पुग्छौँ र नहरबाट पश्चिम खनार निस्किन्छौँ अनि खनारबाट इटरी हुँदै फर्किने हाम्रो आजको योजना छ। हामी जस्ट गछिया खोलाको पुलमा आइपुग्यौँ।
Good morning guys, welcome to our brand new vlog हैन। यो मेरो नयाँ ब्रान्ड न्यू भ्लगमा तपाईलाई धेरै धेरै स्वागत छ। आज 2081 साल भदौ 8 गते शनिबार, फेरि आज अर्को मर्निङ राइडमा हामी निक्लिसकेका छौँ। आजको राइड हाम्रो इटहरीबाट सुरु भएर अहिले गछियाबाट यो हामी उँधो जाने बाटोबाट गइरहेछौँ। आज हामी बिल्कुल यो नयाँ रुटको यात्रा गराउँदैछ तपाईँहरूलाई। तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज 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 हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो भिडियोलाई लास्टसम्म हेरेर यसलाई लाइक कमेन्ट र सेयर गरिदिनु होला र धेरैभन्दा धेरै साथीहरूलाई हाम्रो इटहरी फ्री व्हिलर प्यालाटनको यो साइक्लिङ ब्लगसँग जोडिदिनु हुन म तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो इटहरी फ्री व्हिलर प्यालाटनको क्याप्टन अर्जुन उप्रेती सर र हाम्रो मोहन तिमसिना सर अगाडि राइड गरिरहनु भएको छ।
हामी गछियाबाट अराल झऱ्यौँ। अगाडि मोहन सर, बद्री सर अगाडि हुनुहुन्छ, म पछाडिबाट यसो भिडियो बनाउँदैछु। एकदमै राम्रो राम्रो बाटो छ, सुन्दर छ, आनन्द छ। बद्री सर रिसाउँदै हुनुहुन्छ, आज केराबारी जाने योजना थियो, जान पाइएन, बेलुकै सूचना किन हालेको भन्दै हुनुहुन्छ। खासमा आज हाम्रो चाहिँ केराबारी डाँगी हुँदै पानमाराबाट धरान एक चक्कर मारेर फर्किने योजना थियो। दुईजना साथीहरूले टाइम मिलाउन सक्नु भएन, त्यो भएपछि हामीले लामो रुट धेरै रमाइलो गर्ने साथीहरू छुट्नुभयो, नजाउँ भनेर आज रुट चेन्ज गऱ्यौँ। आजको रुट अलिक छोटो हुनेछ तर अति सुन्दर। हेर्नुहोस् यो गछियाभन्दा तलतिरको ग्रामीण बस्ती कति सुन्दर छ। प्लान रोडहरू छन्, ब्ल्याक टप रोडमा हामी कुदिरहेछौँ। गाउँ बस्तीहरू पुरै हरियाली छ। तरकारी यसरी गाउँमा लगाउनुहुन्छ, आफ्नै बारीमा फलाएर खानु पनि पाइँदो रहेछ। व्यावसायिक तरकारी खेती पनि चलिराखेको छ। र हामी चाहिँ धुम्मिएको छ मौसम, चिसो हावा चलिरहेछ। साइकलमा तुफान कुद्दैछौँ, पसिना खलखली बगिरहेछ, साह्रै आनन्द आइरहेछ।
हाम्रो यात्रा जारी छ, हामी कहिले थाक्दैनौँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, पछाडिपट्टि यहाँ सरहरू आइरहनु भएको छ। हामी यो एकदम ब्युटिफुल मर्निङ होइन, अलिअलि धुमिरहेछ, खासै पानी परेको छैन। आज गर्मी पनि छैन, एकदम शीतल छ होइन। हामी यो एकदम सुहाना मौसममा हामी हिँडिरहेका छौँ। यहाँ कुरिलो खेती तपाईँ देख्न सक्नुहुन्छ, धान खेती। यो ग्रामीण इलाकामा एकदम यो ट्राभलिङ गर्नको लागि धेरै रमाइलो हुन्छ गाइज। हामी यही रमाइलोको लागि यहाँ हिँडिरहेछौँ। हामी अहिले सुन्दर हरैचा 3 मोरङको राइडमा छौँ।
हामी करिब करिब नहरको मासतिरपट्टि पुग्यौँ। नागबेली बाटो, हरियाली बारीहरू हेर्दै चिसो हावा खाँदै कुद्दैछौँ। यात्रा बद्री सरले भने जस्तो निरन्तर छ।
गाइज, यो टिकको जङ्गल यहाँ एकदम सो ब्युटिफुल है, मलाई एकदम धेरै सुन्दर लागेर तपाईँहरूलाई म यो सेयर गर्दैछु। यो हुन चाहिँ एकपल्ट यो टिकको, हाइब्रिड टिकको एकदम धेरै यो हल्लाखल्ला भएर मान्छेहरूले लगाएको, यो जुन किसिमको यसको काठ हुनुपर्ने हो त्यो चाहिँ भएको छैन। मान्छेहरूलाई अब यो बेला बेलामा यस्तै हो हुइम चल्ने होइन, यो चाहिँ बिरुवा बेच्ने हुइम रहेछ होइन। अहिले त्यस्तै अगरवुडको त्यस्तै हुइम चलेको छ, बिचमा पाउलोनियाको हुइम चलाएको थियो। तर जे भए पनि तपाईँलाई रुख रोप्नु आफैमा सुन्दर काम हो। यसले तपाईँलाई लङ टर्म इन्कम जेनेरेट गर्ने कुरो त छँदैछ, यसले चाहिँ पर्यावरणलाई पनि एकदम धेरै साथ दिन्छ। तपाईँहरूको पनि अलिकति खाली जग्गा, त्यस्तो उब्जनी अलिकति कम हुने खालका जग्गाहरू छन् भने तपाईँहरूले त्यसलाई चाहिँ वृक्षारोपणको लागि प्रयोग गर्न सक्नुहुन्छ। तर मेरो सल्लाह वृक्षारोपण गर्दाखेरि चाहिँ प्रायः स्थानीय र रैथाने जातका बिरुवाहरू रोप्नुभयो भने त्यो चाहिँ उत्पादन छिटो पनि हुने र त्यो चाहिँ छिटो बढ्ने, राम्रो हुने मेरो चाहिँ अनुभव छ। हामी यो सुन्दर बिहानीमा राइड गरिरहेछौँ। यो एकदम ग्रामीण इलाका, एकदम सुन्दर ग्रामीण इलाका। यहाँ चाहिँ वृक्षारोपणदेखि लिएर धान खेतीदेखि लिएर व्यावसायिक तरकारी खेतीसम्मका दृश्यहरू अवलोकन गर्दै यो ग्रामीण परिवेशमा यहाँको चाहिँ आदिवासी बस्ती हुँदै हामी यहाँबाट हिँडिरहेछौँ। तपाईँ ब्याकग्राउन्डमा यो घरहरू एकदम पुरानो खालको यहाँका आदिवासी मान्छेहरूले यहाँ बनाएका घरहरू तपाईँ देख्न सक्नुहुन्छ। यो एकदम सुन्दर ठाउँ छ। इटहरीबाट नजिकै, हाइवेबाट नजिकै भए पनि तपाईँ यो सुन्दर दृश्यहरूको दृश्यावलोकन गर्दै बिहान आफ्नो रमाइलोसँग वर्कआउट पनि हुने होइन, अलिकति हल्का एक्सर्साइज पनि हुने र यो विभिन्न दृश्यावलोकनहरू गर्न पाउने यो अवसरलाई तपाईँ साइकल यात्राबाट पुरा गर्न सक्नुहुन्छ। मोहन सर, अर्जुन सर पछाडि ब्याकग्राउन्डमा आउँदै हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। आज हाम्रो तिनजनाको टोली मात्रै छ इटहरी फ्री व्हिलर प्यालाटोनमा। आजको हाम्रो टोली तिनजनामा सीमित हुन पुगेको छ। हाम्रो मोहन सर, अर्जुन सरको टोली यहाँबाट अगाडि बढेको छ।
भ्लग बनाउँदै हुनुहुन्छ, भिडियो खिच्दै हुनुहुन्छ।
गाइज, एकदम धेरै सुन्दर दृश्यहरू छ होइन। यस्तो सुन्दर दृश्य, यस्तो सुन्दर ठाउँ, प्राकृतिक छटाले भरिपूर्ण होइन, सबै चिज छ होइन। अलिकति कमी भनेको मान्छेको अलि अर्थतन्त्र, आर्थिक अवस्था कमजोरी नै हो। विदेशिनु मान्छेको रहर भन्दा पनि बाध्यतै धेरै छ होइन। हामी एकदमै यो सुन्दर बाटोबाट हिँडिरहेका छौँ। अब यहाँ हामी अब यो सुन्दर रैचा गाउँपालिका नगरपालिकाको क्षेत्रबाट अब हामी इटहरी उपमहानगरपालिका क्षेत्रतिर अगाडि बढिरहेछौँ। यहाँ बिचमा एउटा ब्युटिफुल एउटा सस्पेन्सन ब्रिज छ, झोलुङ्गे पुल। हामी तपाईँलाई त्यो झोलुङ्गे पुलको दृश्य पनि देखाउनेछौँ। हाम्रो भिडियोमा अन्तिमसम्म हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। झोलुङ्गे पुलबाट आज हामी गएनौँ होइन। झोलुङ्गे पुललाई हामीले यताबाट दाहिने पारेर अब हामी यता अगाडि यो खनारको नहर हुँदै हामीले खनार चोक निस्किने यो रुट अलिकति चेन्ज गऱ्यौँ, किनभने त्यो रुट चाहिँ एकदमै धेरै सर्ट रुट छ। त्यहाँबाट फेरि अर्को रुट पक्र्नुभन्दा हामीले यो रुट अलिकति थोरै मोडिफाइड गरेर अब हामी लाग्यौँ यो खनारको सुनसरी मोरङ सिँचाइ आयोजनाको नहरको बाटो। गाइज, हामी अलिकति यो सुन्दर रैचाबाट यो नहर तरेर बुढीगङ्गा गाउँपालिका पनि प्रवेश गरेका थियौँ। अब हामी यो बुढीगङ्गा गाउँपालिकाबाट अब इटहरी उपमहानगरपालिका क्षेत्रमा प्रवेश गर्दैछौँ। अनि यहाँनिर चाहिँ एउटा यो नहरलाई यो मुनिबाट खोला बाइपास गरेर यहाँनिर यो नहर माथिबाट तारेको दृश्य छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ यो ठ्याक्कै माथिपट्टिबाट होइन, यहाँ तलपट्टि खोला छ। खोलालाई चाहिँ यो मुनि बनाएर माथिबाट यो नहर सुनसरी मोरङ सिँचाइ आयोजनाको नहर हो यो। यो नहर चाहिँ यसरी यहाँ पास गरिएको छ। तपाईँ देख्न सक्नुहुन्छ होइन, यो खोला चाहिँ मुनिबाट पास गराइएको छ होइन। यता यो दुईपट्टि चाहिँ अहिले यहाँ प्रोटेक्सनको काम भइरहेको छ। यो खोलाले अलिकति कटान गरेर होला सायद होइन, यहाँ प्रोटेक्सन चाहिँ लगाउने काम भइरहेको रहेछ। यहाँ तपाईँ है, अब यहाँ बाटो छ, बाटोको लेभलभन्दा माथिबाट तपाईँ देख्न सक्नुहुन्छ यो सुनसरी मोरङ आयोजनाको यो चाहिँ नहर छ। यसको माथिपट्टि पनि देख्न सक्नुहुन्छ यहाँ खोलाले कटान गरेको चौरीहरू। यो खोला त्यहाँ पूर्वपट्टि सरेको छ। यो दृश्य आफैमा एकदम सुन्दर दृश्य हामी यहाँ देख्न सक्छौँ।
यो चाहिँ नहर हो, झुम्का चतराबाट यसरी आउँछ र यहाँबाट सर यो बुढी खोलालाई पनि माथिबाट यसरी क्रस गरेर यो पुल चाहिँ मोरङको बाहुनीसम्म गएर यसले चाहिँ सिँचाइ गर्छ। पर रातो टी सर्टमा बद्री सर आउँदै हुनुहुन्छ। हामी खोला तरिसक्यौँ, उहाँ चाहिँ पछाडि बसेर भिडियो खिच्दै हुनुहुन्थ्यो, उहाँ आइपुग्न लाग्नुभयो, आउँदै हुनुहुन्छ। बाटो चाहिँ अलिक बिजोग बिजोग छ, खाल्टाखुल्टी, कच्ची बाटो, घडाङ गुडुङ त्यति राम्रो रहेनछ। तथापि बद्री सर साइकल कुदाउन माहिर नै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। यतापट्टि नहर, यतापट्टि बाटो, चिसो पानीको चिसो हावा साँच्चै सुन्दर हुँदो रहेछ। हामी अहिले यो खनारदेखि पूर्वपट्टिको बुढी खोलाको पुलमा छौँ। यहाँ चाहिँ माथिबाट यसरी क्रस गरेर नहर लगिएको छ, नहरबाट पानी गइरहेको छ यसरी। अनि गछिया खोलालाई चाहिँ मुनिबाट यसरी क्रस गराइएको छ। यहाँ मोहन सर आउँदै हुनुहुन्छ खोलाको पुल तरेर, बद्री सर पर भिडियो बनाउँदै हुनुहुन्छ र खोलाको पानीलाई चाहिँ यसरी कन्ट्रोल गरेर यहाँबाट झारिएको छ। र योभन्दा दक्षिणतर्फ चाहिँ यस्तो छ, खोलाले अत्याधिक कटान गरेर गहिरिएर गएको छ र डिल गाउँ खेतहरू चाहिँ बगाउने अवस्था देखिन्छ। पारिपट्टि पनि त्यस्तै छ, पुरानो जालीहरू पनि देखिन्छ, प्रोटेक्सन वाल पनि छ, तर फेरि पनि भत्काइरहेको अवस्था चाहिँ देखिन्छ। र यहाँ चाहिँ ठुलो क्रसर उद्योग रहेछ। हामी अब यो बाटोबाट सिधै उकालो लाग्छौँ, तर बाटो साह्रै अप्ठ्यारो छ, खाल्टाखुल्टी छ, बिग्रिएको छ। अब हाम्रो देशको विकास निकास यस्तै भन्नु पर्ला। नहरको डिलै डिल हामी पिच बाटो भएको ठाउँमा कुद्दैछौँ। यहाँ सानो एउटा क्रसिङ आयो। अब यो क्रसिङभन्दा अगाडि हामी फेरि यसरी पिच बाटो पक्रिन्छौँ र ऊ पर अगाडि देखिएको चाहिँ खनार बजार हो। ऊ हाइवेबाट बस क्रस भइरहेको छ। पहिला साह्रै हिलो दिक्क लाग्दो बाटो थियो, अहिले चाहिँ एकदम राम्रो बनेछ बाटो पनि। र खनारभन्दा पूर्वपट्टि साह्रै सुन्दर रमणीय ठाउँ पनि निर्माण भएछ।
गाइज, यहाँ तपाईँ पारिपट्टि हेर्नु, अरू पारिपट्टि भिड देखिरहनु भएको छ।
तपाईँलाई यो के को भिड भन्ने कन्फ्युजन नहोस् है। यो चाहिँ आज यो खनार हटिया हो होइन। यो आज खनार हटिया, यो अब अहिलेदेखि सुरु भएर होइन, अब यहाँ अहिले चाहिँ हाँस, कुखुरा, बाख्रा, सुँगुर, सागसब्जी आदि इत्यादि बिक्री वितरण भइरहेछ। हटिया खनार हटिया चाहिँ अलिक पर लाग्छ। अरू दैनिक उपभोग्य सामानको चाहिँ यो हटिया अब यहाँ चाहिँ अहिले बिहान 12-1 बजीसम्म यस्तो हुन्छ। त्यहाँदेखि उता अर्को परपट्टि लाग्छ।
हुँदैछ।
के छ अर्जुन सर, आजको राइडको विषयमा अलिकति भन्दैन न?
आज बवाल हाइवे गछियासम्म कुद्यो, गछियाबाट दक्षिण भएर गाउँै गाउँ हुँदै नहरपट्टिमा आयो। नहरको पूर्वपट्टिको खोलाभन्दा पूर्वपट्टिको भाग साह्रै बिजोग कच्ची, पश्चिमपट्टि पनि अलिकति कच्ची भाग। त्यो टक्क पार गरेर अहिले हामी खनार बजारको ठ्याक्कै पश्चिमपट्टि यो बुढा सुब्बा होटल एन्ड खाजा घर, कपिल होटल भन्ने ठाउँमा चिया खाने तर्खरमा छ। यो चाहिँ फेमस चिया पसल रहेछ खनारको, इन्डियाको दिल्ली चायवाला भने जस्तो यो चाहिँ खनार चायवाला चाहिँ भयङ्कर फेमस खनार चायवाला रहेछ। मिठो रहेछ चिया पनि।
ल ओके। मोहन सर,
हजुर सर,
के छ आजको राइडको विषयमा यसो अलि भन्दिनँ न केही?
एकदम रमाइलो भयो आज। अलि नहिँडेको ठाउँ खनारबाट दक्षिण आयौँ। नहरमा चाहिँ त्यो पुल बनाएर खोला तारेको पानी, त्यो चाहिँ दृश्य एकदम रमाइलो लाग्यो। नहरलाई चाहिँ खोलामा चाहिँ पुल बनाएर पार गराएको रहेछ। नहरै नहर आज हाम्रो यात्रा अगाडि बढ्दैछ। सायद हामी इटहरीको दक्षिण पश्चिम भेग बालग्रामतिरबाट हाइवेमा निस्किन्छौँ, महेन्द्र हाइवेमा। अझै।
हेलो नमस्ते, म समीक्षा मगर र मैले जेन्युन एजुकेसन भिजा सर्भिसबाट डेनमार्कको लागि एप्लाई गरेको थिएँ र फाइनली मेरो भिजा ग्रान्टेड भएको छ। पहिला चाहिँ मेरो युएस र क्यानाडाको पनि भिजा रिजेक्ट भएको थियो, त्यसपछि चाहिँ म जेन्युनमा आएँ र यहाँको काउन्सिलिङ चाहिँ मलाई एकदमै मन पर्यो र यहाँको म्याम सरहरू पनि एकदमै सपोर्टिभ र फ्रेन्डली हुनुहुन्छ र हजुरहरूलाई पनि डेनमार्क अथवा अरू कुनै कन्ट्री एप्लाई गर्न मन छ भने please visit Genuine Education Visa Service Itahari. Thank you.
Guys, हामी अहिले अब एकछिन यहाँ हाम्रो टी ब्रेक चलिरहेछ होइन। अब चिया खाएर फेरि हाम्रो यात्रा जारी छ। हामी कहिले थाक्दै थाक्दैनौँ होइन। हाम्रो यात्रामा तपाईँहरू पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो क्याप्टन साहबसँग सम्पर्क गर्नुहोला।
खनारको चाय,
गाइज, यहाँ हेर्न सक्नुहुन्छ यो कपिल होटलको चाय होइन, एकदमै।
कपिल होटलको चाय बहुत राम्रो छ, साह्रै मिठो।
अलि मधेसी भाषामा बोल्नु न, के भन्छ मधेसी भाषामा?
मधेसी भाषा होइन, मधेसी भाषा भन्नुपर्छ होइन। मधेसी भाषामा चाहिँ तराईको चाय बहुत बहुत निक छ, बहुत बढिया छ, बहुत निक छ, बहुत टेस्टी छ भन्नु पऱ्यो।
बहुत बढिया छ।
हाम्रो कपिल देवलाई
ल गाइज, हामीलाई यस्तो मिठो चिया खुवाउने साउजी चाहिँ यता हुनुहुन्छ। साउजी, यो यस्तो मिठो चिया के के लाएर बनाउनु भयो? एकदम धेरै मिठो छ चिया।
चिनी चियापत्ती हालेर
दिनमा कति कप जति बेच्नुहुन्छ चिया?
दिनमा 150-200 कप।
150-200 कप। एकदम धेरै राम्रो चिया खुवाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। गाइज, यो खनारभन्दा अलिकति पश्चिमपट्टि यो नहरमा चाहिँ एउटा बेली ब्रिज लागेको रहेछ होइन। पहिले चाहिँ अलि विभिन्न ठाउँमा सिमेन्टेड ब्रिजहरू नै थिए। अब यो बेली ब्रिज अहिले चाहिँ होइन एकदम भर्खर नयाँ है, यो खास ओपनिङ भएको छैन। अब यो कसले आएर ओपनिङ गर्ने हो त चाहिँ थाहा छैन होइन। यो यहाँ लाउँदाखेरि यहाँ तलको जुन फ्रेम हुन्छ यो बाँसको स्ट्रक्चर, त्यो पनि हटाउनु पार रहन्छ। मैले अब यो पुल पार गरेर नै आउने विचार गरेँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ है, सप्तकोशी नदीबाट आएको यो सुनसरी मोरङ आयोजनाको नहर। पानी धमिलो छ अहिले होइन। पानी सङ्ग्रह भएको बेलामा त यो एकदम होइन यहाँनिर कोसीको झझल्को दिने हुन्छ नि, अहिले पनि कोसीको झझल्को त दिएको छ होइन। ठ्याक्कै अब यसको डेटा चाहिँ थाहा छैन मलाई कति क्युसेक पानी यसले क्यारी गर्छ होइन। यसले चाहिँ सुनसरी मोरङको विभिन्न भागहरूमा चाहिँ सिँचाइ गर्ने काम गर्छ। यो लगभग हाम्रो इटहरी उपमहानगरपालिकाबाट यो होइन खनार एरियाबाट जान्छ। यहाँबाट अब हाम्रो नेपालको बोर्डर चाहिँ लगभग 25-27 किलोमिटर छ। त्यो सबै एरियामा चाहिँ यसले सिँचाइ पुर्याएको छ। हामी त्यहाँसम्म पनि यसको नहरको शाखाहरू देख्न सक्छौँ। It's so beautiful guys, एकदम धेरै रमाइलो छ।
ए ग्रामीण बस्ती कुद्दैछौँ हामी। बाटो चाहिँ यस्तो छ, यो नहरको डिलै डिल हामी कुद्दैछौँ। यतापट्टि नहरभरि पानी कुदिरहेछ, यतापट्टि बाटो कच्ची छ। सुन्नमा आएअनुसार अब नहरको डिलमा बाटो पिच गर्न, ब्ल्याकटप गर्न मिल्दैन अरे। तर यो चाहिँ दोस्रो हाइवे हो। यो चाहिँ पुरानो हुलाकी राजमार्गसँग जोडिने बाटो पनि हो र भित्री गाउँका साह्रै धेरै मान्छेहरू हिँडडुल गर्ने अति चल्तीको बाटो यहाँ देखिरहनु भएको छ। मोटरसाइकल साइकलहरू यस्तो बर्खाको बेला पनि बारम्बार कुदिरहेछन्, आइरहेछन्। त्यसकारण यो अति महत्त्वपूर्ण बाटो पनि हो।
गाइज, हामी अब नहर छोडेर हामी उतातिर लागेका छौँ। अब गाउँको यात्रा हाम्रो इटहरी उपमहानगरपालिका को यो नहर क्षेत्र हुँदै अब हामी इटहरी चोकतिर अगाडि बढिरहेछौँ। सर हावा चलिरहेछ, वरिपरि एकदम बादी आए खेतको बालीको यो एकदम रमणीय वातावरण हेर्दै हामी अगाडि बढिरहेका छौँ। गाइज, अब हामी आजको राइडको अन्तिम अन्तिममा आइपुगिसकेका छौँ। हाम्रो आजको यो राइडमा भिडियोको अन्तिमसम्म साथ दिनुभएकोमा तपाईँ साथीहरूलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै राइडहरूको लागि र म्याथ स्टार्टका विभिन्न अनलाइन क्लास र अफलाइन ट्युटोरियलको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला। छिटै अब अनलाइन क्लासहरू सुरु हुँदैछ, त्यसको लागि पनि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सम्बन्धित विद्यार्थीसम्म यो सन्देशलाई पुर्याउन म तपाईँलाई अनुरोध गर्दै आजको यो भ्लगबाट म पनि बिदा चाहन्छु। आउँदा जाँदा लाउला पिरती। Bye bye, have a nice day.